जिल्ला अदालत महोत्तरीले कैद सजाय तोकिदिएको आधारमा प्रदेशसभाले अभिराम शर्मालाई सदस्यबाट निलम्बन गरेको 11 महिनापछि लोसपा नेपालको संसदीय दलका नेता जैनुल राइन बन्नुभएको छ। अध्यक्ष मोहन ठाकुरको सिफारिसमा सभामुख रामचन्द्र मण्डलले गत चैत 25 गते गर्नुभएको राइनको नियुक्ति लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मधेस प्रदेश संसदीय दलको विधान विपरीत रहेको खुलेको छ। प्रदेशसभा सदस्यहरूले आफू मध्येबाट निर्वाचित गर्ने प्रश्न व्यवस्था हुँदाहुँदै अध्यक्ष ठाकुरको एकल सिफारिसमा राइन दलका नेता बन्नुभएको हो। राइनको पदमाथि नै वैधानिक प्रश्न उठेका बेला पदभार सम्हालेको एक दिनपछि नै चैत 26 गते उहाँले लोसपाका प्रमुख सचेतकमा रमिता प्रधानलाई नियुक्त गर्नुभयो। सरकारलाई सही बाटोमा ल्याउन र कमी कमजोरी सच्याउन लगाउने काम प्रदेशसभाको हो, तर सभामुखले गरेको त्रुटिलाई कसले सच्याउने? मधेस आन्दोलनको बेलादेखि नै साथ रहे पनि अध्यक्ष उपेन्द्र यादवले दोस्रो कार्यकालमा टिकट नदिएको झोंकमा शेषनारायण यादव जसपा परित्याग गरी काङ्ग्रेस प्रवेश गर्नुभयो। काङ्ग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित यादव अहिले मधेसको खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री हुनुहुन्छ। जसपाभित्र कदर नभएपछि मधेस आन्दोलनबाट उदाएका यादव जस्ता धेरै नेता कार्यकर्ता अन्य पार्टीमा लागेका छन्। जनमतभित्र पनि नेता कार्यकर्ताले स्पष्टीकरण सोध्ने र कारवाही गर्ने श्रृङ्खला नै चलेको छ।